यही पर्साको अनुभव म भन्छु। गत वर्ष हामीले अनुगमन गर्दा पेट्रोल पम्पबाट हामीले मल बरामद गरेका छौँ। तपाईँ यहाँ कति हुनुहुन्छ हुनुहुन्न थाहा छैन। पेट्रोल पम्पबाट मल हामीले बरामद गरेका छौँ। पेट्रोल पम्पमा मल कसरी गयो? जनताको चाहिँ खेतमा चाहिँ बाँझै हुने, मल नपाएर उसले चाहिँ खेतमा चाहिँ मल छर्न नपाउने, मल लाउन नपाउने, बाली मल लाउन नपाउने, खेत गहुँ लाउन नपाउने, अनि पेट्रोल पम्पमा लगेर पेट्रोल पम्प पेट्रोल बेच्नुपर्ने त्यो के अरे ठाउँमा गएर मल कसरी गयो? दिउँ तपाईँलाई कहाँ भनेर हामी गएको छौँ त पर्छ।
हामी एक दुईजनालाई त यहाँ कारबाही पनि
अर्को कुरा आउनुहुन्छ सर। अर्को कुरा तपाईँले यता आउनुहोस्।
यता यहाँ।
तपाईँले कुरा के हो भने हामीले अब अहिले दुई तिनवटा कुराहरू गर्छौँ। हामीले दुई तिनवटा कुराहरू गर्छौँ। भारतीय मल हो भने ल्याउनै पाइँदैन। मैले अघि भने एउटा किसानले एक बोरा लिएर आएको छ, खलखल पसिना चुहाउँदै एक बोरा साइकलमा खिचेर लिएर आएको छ भने आफ्नो चाहिँ कृषि परियोजनाका लिएर आएको भनेर हामी अलिकति व्यावहारिक बनिदिउँला। भरे त्यो कानुन बमोजिम त कानुनी कुरा त होइन, सार्वजनिक हिसाबले बोल्दाखेरि त्यसका आफ्ना सीमा पनि होलान्, तर त्यो यथार्थ हो, हामी दिन सकिरहेका छैनौँ। तर अब इन्डियाको मल त्यसरी राखेको छ भने त्यो पनि हामी हेर्छौँ, नेपाली मल त्यसरी राखेको छ। तपाईँ भन्दै हुनुहुन्छ बोरा दिन सक्दिनँ भनेर, एउटा बोरा दिन सक्दिनँ किसानलाई भनेर अहिले यहाँ सबै साथीहरूले भनिरहनु भएको छ। त्यो बोराका बोरा स्टक भएर कसरी बस्यो त? उहाँले राख्नु पनि अलिक साथी छ। त्यसको जवाब पनि त तपाईँ हामीले होला नि त खोज्ने, कि खोज्नु परेन? पर्यो नि त। कुरा त्यो यो आरोप प्रत्यारोपको हिसाबमा नजाउँ। यो मलको कुराले, मलको चाहिँ वितरण प्रणालीको कुरा, क्वान्टिटी कम भएको कुरा, अनि यसमा हुने चाहिँ बदमासीका कुराहरूले गर्दा तपाईँ हामी सबैलाई बदनाम बनाएको छ। त्यसैले त्यसबाट अलिक उन्मुक्त हुनु पर्यो। तपाईँ मुक्त भएर काम गर्न पाउनु पर्यो, तपाईँहरूले पनि काम गर्न पाउनु पर्यो, तपाईँको जवाब मैले दिन पाउनु पर्यो। क्या होइन, पर्साको कुनै पनि सहकारीले मलमा तलमाथि गरेको छैन, हामी जिम्मेवार छौँ भनेर भन्ने वातावरण निर्माण गरौँ भन्नको लागि तपाईँलाई।